नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? माइक दिनुहोस्। हुन्छ, छोटकरीमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, यस प्रतिनिधि सभा, यस सदन, गरिमामय सदनको गरिमा र मर्यादा कायम गर्नु हामी सबै सदस्यको जिम्मेवारी हो। सरकारको त सबभन्दा बढी जिम्मेवारी हो सभामुख महोदय। प्रतिनिधि सभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने भन्ने कुरा व्यवस्था गरिएको छ सभामुख महोदय। तर विडम्बना दुःखको कुरा के छ भने सरकारका मन्त्रीजीहरू सबभन्दा बढी यो नियम उल्लङ्घन गरिरहनु भएको छ, मर्यादा उल्लङ्घन गरिरहनु भएको छ। भर्खरै मान्य सदस्य रमेश मल्लले बोलिरहेको बेलामा सभामुखज्यू र उहाँको बीचबाट दुईजना मन्त्रीज्यूहरू हिँड्नु भएको छ। उहाँ बोलिरहेको देख्नु भएको छ, मन्त्रीज्यूहरू सरासर हिँडिरहनु भएको छ। यो नियम 20 को खण्ड 6 बमोजिम गर्न नहुने काम गर्नुभएको छ। यसको म घोर आपत्ति, घोर निन्दा र घोर चाहिँ यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र सम्मान्य सभामुखज्यूबाट यस सम्बन्धी रुलिङ होस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
विपक्षी बेन्चकै तर्फबाट मान्य सदस्य रमेश कुमार मल्ललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हामी करिब 3 हप्तादेखि सदनमा निरन्तर रूपमा सङ्घर्षमा छौँ, आन्दोलनमा छौँ। प्रतिपक्षी बेन्च एक ठाउँमा उभिएको छ र हामीले सबभन्दा पहिले प्रतिनिधि सभाको नियमावली जसरी बहुमतको बलमा पास गरियो त्यतिखेरैदेखि हामीले यो विषयमा प्रश्न गरेका थियौँ कि नेपालमा हामीले जुन आन्दोलन र बलिदानबाट स्थापित गरेको लोकतन्त्र छ र लोकतन्त्रलाई संस्थागत गरेको हाम्रो संविधान छ, त्यो संविधानसँग बाजिने गरी, संविधानको चिरहरण हुने गरी कुनै पनि दफाहरू प्रतिनिधि सभा नियमावलीमा नथपियोस् भनेर हामीले धेरै नै बल गऱ्यौँ। त्यसका निम्ति संवादको केही वातावरण बनाइयोस्, समय दिइयोस् भन्यौँ। त्यसो भन्दा भन्दै त्यसलाई बलपूर्वक पास गरियो। विषय त्यत्तिकै रोकिएन। हामी आन्दोलनकै क्रममा थियौँ, सङ्घर्षकै क्रममा थियौँ। सम्माननीय प्रधानमन्त्री लामो समयको प्रतीक्षापछि यो संसद भवनभित्र प्रकट हुनुभयो। सम्माननीय सभामुखजीसँग समय माग गर्नुभयो, त्यो पनि आकस्मिक समय जस्तो समय माग गर्नुभयो। सम्माननीय सभामुखजीले उहाँलाई रोस्टम प्रयोग गर्न भन्नुभयो र उहाँ रोस्टम प्रयोगमा गरिसकेपछि उहाँले प्रतिपक्षीहरूलाई प्रश्न सोध्न आग्रह गर्नुभयो। हामीले निरन्तर रूपमा उहाँलाई भनेका थियौँ र सम्माननीय सभामुखजीको पनि ध्यानाकर्षण गराएका थियौँ कि प्रतिनिधि सभाको नियमावलीतर्फ ध्यान दिइयोस्। तर देशको कार्यकारी प्रमुख संसदमा उभिसकेपछि र प्रश्न गर भनेर विपक्षीतर्फ फर्किसकेपछि विपक्ष निम्छरो भएर बसेन र हामीले केही प्रश्नहरू गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीजीले प्रश्न उत्तरको क्रममा के भन्नुभयो, मैले ती शब्द भन्न पनि चाहँदैन, मेरो मुखबाट कम्तीमा त्यो शब्द उच्चारण गर्न चाहन्न। उहाँले यो देशको मामलामा, देशको सिमानाको मामलामा, हाम्रो राष्ट्रियताको मामलामा, हाम्रो भौगोलिक अखण्डताको मामलामा उहाँले जसरी त्रुटिपूर्ण अभिव्यक्तिहरू दिनुभयो, गम्भीर प्रकृतिका अभिव्यक्तिहरू दिनुभयो, त्यो अभिव्यक्तिलाई हामीले सच्याउन, फेरि यही रोस्टममा उभिएर उहाँका शब्दहरू फिर्ता लिन र कम्तीमा यो संसदको रेकर्डबाट त्यसलाई हटाउनका निम्ति भनेर हामीले निरन्तर रूपमा हाम्रो विषय राखिरहेका छौँ। यो विषय कोही प्रतिपक्षको विषय मात्र होइन, आज सिङ्गो देशको विषय हो, सिङ्गो जनताको विषय हो। आज यो विषयप्रति सम्माननीय प्रधानमन्त्री जिम्मेवार बन्न पर्थ्यो, संसदको रोस्टममा पुग्न पर्थ्यो र आफ्नो कुरा फिर्ता लिन पर्थ्यो र देश र जनताका अगाडि माफी माग्न पर्दथ्यो। हामीले यही कुरा राखिरहेका छौँ, तर त्यो हुन सकिरहेको छैन सम्माननीय सभामुख महोदय। सभामुख महोदय, बरु भइरहेको के छ भने आजका दिनहरूमा यदि हामीले यी विषयहरू उठाउँदै गर्दा हामीले रचनात्मक प्रतिपक्षको रूपमा संसदका कारबाहीहरू अगाडि बढाउन् भन्नका निम्ति हामीले जुन भूमिका खेलिरहेका छौँ, रचनात्मक भूमिका खेलिरहेका छौँ, यो कुरालाई कतै कमजोरी पो ठानिएको छ कि भन्ने हामीलाई लाग्न थालेको छ सम्माननीय सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, फेरि पनि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले यही रोस्टममा उभिएर आफ्ना शब्दहरू फिर्ता लिनुहोस् र संसदको रेकर्डबाट यसलाई हटाउनका निम्ति सम्माननीय सभामुखजीले रुलिङ गर्न पर्यो। यही कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आज यावत विषयहरू छन्। आज सरकार हिजो जनताको जुन मतादेश लिएर आज सरकार निर्माण भएको छ, भाषाहरू फेरिएका छन् सम्माननीय सभामुख महोदय, यो धेरै नै गम्भीर विषय छ। आज भुइँ मान्छेसँग उहाँहरूले प्रयोग गर्ने भाषाहरू बदलिएका छन्, नागरिकसँग प्रयोग गर्ने भाषाहरू बदलिएका छन्, विपक्षीसँग प्रयोग गर्ने भाषाहरू बदलिएका छन्। उहाँहरूले आज जुन भाषा प्रयोग गरिराख्नु भएको छ, जुन प्रतिशोधपूर्ण अभिव्यक्तिहरू दिइराख्नु भएको छ, जुन खालका अभिव्यक्तिहरू आज सत्ता पक्षबाट बारम्बार रूपमा प्रकट भइरहेका छन् र वर्दी लगाएका सरकारका कर्मचारीहरूले नागरिकमाथि, त्यो पनि निम्छरा कमजोर नागरिकहरूमाथि जुन व्यवहार एकपछि अर्को प्रदर्शन गरिरहेका छन्, यसबाट कतै लोकतन्त्र, कतै संवैधानिक व्यवस्था कतै समस्यामा त पर्दै छैन, अप्ठ्यारोमा त पर्दै छैन, सँगै हाम्रो मुलुक कतै अप्ठ्यारोमा पर्दै छैन, गम्भीर प्रश्नहरू खडा भएका छन्। त्यसै सम्मान्य सभामुख महोदय, हिजोको मात्रै सन्दर्भभन्दा प्रधानमन्त्री कार्यालय, त्यो प्रधानमन्त्री देशको कार्यकारी प्रमुखको कार्यालय हो, त्यो कोही मान्छेलाई बोलाएर बयान लिने ठाउँ होइन। सभामुख महोदय, म गम्भीरतापूर्वक तपाईँ ध्यानाकर्षण गर्न चाहन्छु सरकारको सब सम्मान्य सभामुख महोदय मार्फत संवैधानिक आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जबरजस्ती कोही मान्छेहरूमाथि थुनछेकका निम्ति र कारवाहीका निम्ति भनेर उहाँहरूले सत्ताको दुरुपयोग गरिराख्नु भएको यदि छ भने यो गम्भीर विषय हो। जो विषय बाहिर आएको छ यसलाई छानबिन गरियोस् र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गरियोस्। यो विषय पनि राख्दै म भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई अविलम्ब हटाइनुपर्छ रेकर्डबाट भन्ने माग हामीले दैनिक उठाइरहेका छौँ, तर त्यसको सुनवाई भइरहेको छैन। यसले सदनको गरिमा बढाइराखेको छ जस्तो मलाई लागेको छैन। त्यो राष्ट्रघाती जुन अभिव्यक्ति हो त्यसलाई प्रधानमन्त्रीले आफ्नै मुखबाट आएर सच्याउनुपर्छ भन्ने हाम्रो माग यथावत रहिरहेको छ। अर्को विषय म के भन्न चाहन्छु भने यो हामी देशको कुरा गरिरहेका छौँ, हामी सबैलाई देश चाहिने रहेछ, देश हामी सबैको प्यारो, देश बिना बाँच्न सकिँदैन रहेछ। तर यस्ता मानिसहरू पनि हाम्रो देशभित्र छन् जो चाहिँ भुटानी शरणार्थी भनेर दशकौँ पहिलादेखि बाँचिरहनु भएको छ। उहाँहरूको माग चाहिँ के रहेछ भन्दाखेरि कि हामीलाई स्वदेश फिर्ता पठाउने पहल गर्नु पर्यो, होइन भने हाम्रा परिवारका केही सदस्यहरू अरू राष्ट्रतिर पठाइदिएका छन्, परिवार मिलन गर्नका लागि उता हामीलाई पनि पठाइदिनु पर्यो भन्ने उहाँहरूको माग छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ सम्बन्धित मन्त्रालय नेपाल सरकारको ध्यान जाओस्। हामी आफ्नो सिमानाको बारेमा बहस गरिरहेका छौँ, हामी आफ्नो देश छ, हाम्रो जस्तै भए पनि सानै भए पनि ठुलै भए पनि हाम्रो देश छ, त्यसले गर्दाखेरि हामी सगौरव बाँचिरहेका छौँ। तर त्यस्ता मानिसहरू जो चाहिँ आफ्नो राष्ट्रदेखि आफ्नो देशदेखि विभिन्न काल खण्डमा विभिन्न कारणवश आफ्नो देशलाई छोडेर शरणार्थीको रूपमा चाहिँ बाँच्न बाध्य छन्, ती मानिसहरूको लागि पनि हामीले सोच्नुपर्छ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा चाहिँ अब हामीले यो रक्षा मन्त्रालय अन्तर्गतको पनि छलफल यहाँ गर्ने, प्रश्नोत्तर गर्ने भन्ने कुरा छ। रक्षा मन्त्रीज्यू आउनुभएको छ जस्तो मलाई लागेको छैन, उहाँलाई पनि बोलाइयोस् भन्ने माग म राख्न चाहन्छु। र त्यो भन्दा पनि अर्को ठुलो तपाईँको छैन के अरे आपत्तिको विषय चाहिँ के छ भने यो रक्षा मन्त्रालय अन्तर्गतको खर्च किताब, त्यो बजेट बुक हामीलाई अझैसम्म प्राप्त भएन। यो रक्षा मन्त्रालयको चाहिँ बजेटको किताब हुन्छ कि हुँदैन, कि नहुने नै चलन हो कि हुने चलन हो भनेदेखि त्यो के अरे बजेट किताब हामीलाई किन दिएन, यसको पनि म उत्तर चाहन्छु। धन्यवाद।